ओजेटी भनेको चाहिँ के बुझ्नुभयो तपाईँले?
ओजेटी भनेको चाहिँ
के हुने रहेछ ओजेटीमा, खास के उद्देश्यले ओजेटी कार्यक्रम सञ्चालित?
मैले चाहिँ यसो गरेँ, ओजेटी भनेको अलिकति पैसा पनि आफूलाई नाम पनि निक्लिहाल्यो, ओजेटीमा घर बलियो भन्ने रे, त्यो बुझेँ मैले। त्यसमाथि आएर तपाईँको नमुना घर रे, अनि बलियो घर रे, अनि त्यस्तै भएर अब यो वार्डैभरिको अब यहाँ लगभग 2000 घर होला, त्यति घरको मध्येमा ओजेटी घर भन्नेमा नाम पऱ्यो घरलाई।
यो 50 दिने ओजेटी मार्फत तपाईँको घर बनेको रहेछ होइन?
हजुर सक्यो सर, तालिम जतिकै सक्यो, अलिअलि यसो गर्नु बाँकी छ, खापा सापा हाल्नु छ, जे डोकाहरू हाल्नु छ, यो काठहरू टेकाउनु मात्रै राख्ने सर।
सकियो बनेर अब फिनिसिङको काम सकियो।
सक्यो सर। फेन्सिङ अलि बाँकी नै छ, रङसङ बाँकी नै छ सर, टोयलेटहरू बाँकी नै छ। उहाँहरूले
कसरी नाम परेछ, त्यसको आधारहरू के रहेछ,
यसकै आधारमा कसले बनाउन सक्ने भन्ने नि यो आम्दानी स्रोत नभएको, पछौटेको, अब केही नभएको हुनाले गर्दा त्यस्तोलाई मात्रै दिने रहेछन् प्रोजेक्टले, के अरे यो प्रोजेक्टले, अब एनसेट प्रोजेक्टले त्यसरी दिने रहेछन्। अनि एउटा दोलखामा बनाएको थियो, ढुङ्गा बनाएको छ दोलखामा सर। त्यसपछि दोस्रो भनेको यही होला, यो इँटाको बनाउँछु, अनि कोही पनि पुगेन माथि बनाउँछु भनेर अहिलेसम्म पुगेन। यो पटक पटक वार्ड भेलामा मिटिङ भयो, मिटिङमा कोही पनि पुगेन, म बनाउँछु भन्यो, ल हुन्छ बनाउनु सक्नुहुन्छ तपाईँ भनेको, म जति पनि गर्छु, मालसाल ढुङ्गासुङ्गा झारेको थियो सर। अनि त्यतिखेरै मैले ल्याएर बालुवा गिट्टी ढुङ्गा झारेको थियो, अनि सरहरू हेर्न आउनुभयो, अनि फटाफट पछिबाट नाम निस्केपछि फटाफट काम गर्न सुरु भयो।
के के उहाँहरूले गर्ने रहेछ, के के तपाईँले गर्नुपर्ने रहेछ,
ए मैले गिट्टी ढुङ्गा बालुवा सिमेन्ट रड तारहरू ल्याउने, उहाँहरूले ल्याउने भनेको तपाईँको बेल्चा, हेलमेट, काम गर्ने मजदुरहरूलाई सिकाउने भाइ बहिनीहरूलाई चाहिँ सुरक्षाको लागि पन्जा, मास्क, गस हरेक कुरो चाहिँ उहाँहरूबाट चाहिँ काम गर्ने ज्याला परेन मलाई। एनसेटले बनाउने काम र 50 दिनकोमा चाहिँ गर्ने काम गरिसक्यो। मैले
50 दिनमा के के हुने रहेछ?
50 दिनमा तपाईँको जगदेखि खन्दै आयो, आइसकेपछि तपाईँको ढुङ्गा बिछाउँछ रहेछन्, त्यसपछि रड हाल्दो रहेछन् सर। रड हालिसकेपछि चारै सुरुमा फेरि रड ठडाउँदो रहेछन् उँभो, रड ठडाइसकेपछि तपाईँको फेरि ढलान गरिदिँदो रहेछन्, ढलान गरिसकेपछि फेरि वाल लगाउँदो रहेछन्, वाल लगाएपछि माथि ढलान गर्छ, ढलान गरेर डिउसी गरेपछि इँटा गाह्रो हुँदो रहेछ सर।
सुरुमा यो ओजेटीबाट मेरो घर बनाउने भन्ने विषयमा अथवा अब बन्ने भयो भन्दाखेरि तपाईँलाई कस्तो लाग्यो? के दुविधा थियो? कसरी बनाउने होला, राम्रो बन्छ कि बन्दैन होला, दुःख हुन्छ कि अथवा मेरो बढी खर्च हुन्छ कि, यस्ता खालका दुविधाहरू थिए कि थिएनन् सुरुमा?
मलाई थिएन जसरी पनि अब मेरो भूकम्प बिचमा नाम निस्किएको थियो सर, जसरी मैले बनाउनु परिहाल्यो नमुना घर, जस नमुना नभए पनि सबैको भूकम्प रहित घर बनाउनु परिहाल्थ्यो। बनाउनु पर्ने भएपछि जसरी पनि सरकारले दिएको 3 लाख राहत थियो, त्यो राहतमा मैले जसरी पनि बनाउनु परिहाल्थ्यो। त्यसमा मैले त धेरै खुसी छ, झन् यो बनाउनु ज्याला दिनु परेन। आखिर जसरी मैले बनाउनु परिहाल्थ्यो, 50,000 पेसी दिएको थियो पहिलो किस्तो, दोस्रो किस्ता पनि खाइसकेँ मैले, आज एक हप्ता भयो दोस्रो किस्ता झिकेको। अब तेस्रोको लागि अब सेप्टाङ्गी टोयलेट सोइलेट बत्ती सत्ती हालेर घर फिनिसिङ गरेपछि मात्रै आउँछ अरे भन्ने कुरो सुनिरहेको छु सर। फर्म पनि खुलेको छैन, फर्म चाहिँ भरौँ भनिरहेको छु सर।
जुन रूपमा तपाईँले जति उत्साहित भएर बनाउँछु भनेर भन्नुभयो, ओजेटीबाट घर बनाउँछु, नमुनाको घर बनाउँछु भनेर भन्नुभयो, करिब करिब सकिसक्दा पनि तपाईँलाई चाहिँ कुनै त्यस्तो चिन्ता भएन अथवा तपाईँलाई कुनै खिन्नता पनि छैन?
भएन सर, मलाई त अझ पनि आएर उहाँ अर्को नै अझ एउटा बनाइदिए त आनन्द हुन्थ्यो। किनभने सर अब अहिले ठेकदारलाई दियो भने तपाईँको यो बिगारिदिने त्यो बिगारिदिने भन्ने काम आइरहन्छ भने उहाँहरूलाई भने सँगै बसिदियो हुन्छ एनसेट होइन, भने हेडमिस्त्री बसिदिएको हुन्छ, अनि त्यो हेडमिस्त्री बसी यो बिग्रियो भनेपछि त्यो क्यान्सल गरिदिन्छ होइन। क्यान्सल भइसकेपछि तपाईँको फेरि सुरु भयो, खर्च मेरो भयो भने मलाई मतलब छैन, घर बलियो चाको हो, त्यो भएर बलियो। अब भूकम्प आउँदाखेरि यता दायाँ बायाँ हल्लिनु भएन, अब सुरक्षा आफ्नै ज्यानको सुरक्षा हो। अब पैसा नै बालुवा गिटी रड सिमेन्ट बढी गयो होला त्यसमा अरू घरमा भन्दा, त्यसमा मलाई गुनासो छैन। सिमेन्ट रड किनभने बलियो चाको हो, अब
त्यो त आखिरमा फेरि सरकारी मापदण्डमा बनाए पनि त्यही त हो नि, यस्तै गरी त बनाउनु पर्थ्यो नि होइन र?
बनाउनु पर्थ्यो, बनाउनु पर्ने उनीहरूले त्यसरी बनाउँथ्यो। अब कसरी बनाएको छ अरू घर मैले हेरेको छैन। यो घर हेर्नलाई दिनमा केही नै 15 जना 10 जना 5 जना मान्छे आइरहन्छ हेर्नलाई, यो हेर्छ जान्छ उनीहरू। अनि अझ फिनिसिङ भएको छैन, फिनिसिङ भएपछि झन् हेर्न कतिजना आउँछ होला।
कति जति लाग्थ्यो होला तपाईँले जस्तै ओजेटीमा त्यो डकर्मीहरू एनसेटको सहयोग नलिकन आफैले घर बनाएको भए रकमको हिसाबले चाहिँ कति बढी लाग्थ्यो होला, यसमा कति लाग्यो र कति लाग्थ्यो होला भन्ने अनुमान छ?
यस्तो थियो सर, मान्छे पाउँदैन थियो। एक नम्बर कुरो 2000 दिन्छु भनेर एकजना काम गर्ने ज्याला दिन्छु भन्दा नि मान्छे पाउँदैन थियो। अनि मान्छे 4-5 जना बहिनीहरू मैले जम्मा गऱ्यो, बहिनीहरूलाई 300 रुपियाँ दिन्छ, तिमीहरूलाई राम्रै हुन्छ बहिनी हो, मेरो घर बनाइदेऊ तिमीहरूलाई, अनि म खाजा खुवाउँछु। एनसेटले 300 दिन्छ, एउटा मिस्त्रीलाई 1000 रुपियाँ दिन्छ, म खाजा खुवाउँछु भनेर त्यो एनसेटले दिने खाजा खाने पैसा उनीहरूलाई बजेट भयो, म आफैले खाजा खुवाइदिएँ उहाँहरूलाई। खायो। त्यसपछि मलाई कस्तो भयो भन्दा 3-4 लाख रुपियाँ राहत भयो। अब 3-4 लाख रुपियाँ ठेकदारलाई दिनु लागिहाल्थ्यो बनाउनलाई, जसरी बनाउनु परिहाल्थ्यो मैले, अनि ठेकदारलाई दिनु
करिब करिब सरकारी अनुदान सहयोगले घर बन्ने रहेछ, त्यसो बन्यो,
बन्यो सर, बन्यो। एनसेटबाट पाएँ मैले 3-4 लाख रुपियाँ, अब भूकम्प रहितबाट 3 लाख, अब ढुवानी सानी यताउता सान्थ्यो, आफ्नै गाडी थियो। यस्तो सबै हिसाब गर्दा टोटली गर्दाखेरि सरकारी पैसाले अलिक नपुग्ने रहेछन्। किन भन्दाखेरि 2 कोठाको बनाए पुग्थ्यो सर, यो 3-4 कोठाको हो, 4 कोठाको सर होइन, 4 कोठाको बनाएको हुनाले गर्दा नपुग्ने, 2 कोठालाई त वालसेलले पुग्छ।
4 कोठाको भयो।